नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते राजतन्त्रको अन्त्य गरी गणतन्त्रको घोषणा गरेपछि पहिलोपटक राजावादीहरूको प्रदर्शनले राजनीति तरङ्गित बनेको छ। खास गरी प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजाले राष्ट्र जोगाउन आफूलाई सहयोग गर्न अपिल गरेर काठमाडौँ फर्किँदा गरिएको शक्ति प्रदर्शनको सन्देश र सङ्केत के हो? उक्त प्रदर्शनपछि पूर्व राजा र राजावादीहरू उत्साही देखिन्छन् भने मूलधारका पार्टीहरू प्रतिक्रियात्मक देखिएका छन्। खास अहिले सामाजिक सञ्जालमा चलिरहेको बहस जस्तै राजतन्त्र पुनर्स्थापना सम्भव छ। दुवैतर्फका आरोप प्रत्यारोप अनि शक्ति प्रदर्शनको राजनीतिले कस्तो सङ्केत गर्छ, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक अर्जुन ध्वज अर्याल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार।
यो नेपाली मूलधारको राजनीति, दल, नेता र सरकारप्रति आम मान्छेको गुनासो सधैँजसो रहँदै आएको छ। नेपाली राजनीतिले साँच्चै आम मान्छेमा कतिको आशाको सञ्चार गराउन सकेको छ?
धन्यवाद केशव सर। राजनीतिले आशा जगाउनु पर्ने हो, जुन तहमा आशा जगाउनु पर्ने हो त्यो तहमा आशा जगाउन नसकेकै कारणले सम्भवतः अहिले जुन किसिमको एउटा दृश्य खडा भइरहेको छ त्यही आशा अलिकति निराशामा परिणत भएको उपजको रूपमा चाहिँ मैले बुझेको छु।
नयाँ पुराना सबैजसो दलहरूले त्यो आशाको सञ्चार गर्ने गरी नारा त ल्याए नि होइन,
नारा त ल्याए, नारा मुताबिकको काम उनीहरूले नारा मुताबिकको कामै नभएको त म फेरि मान्दिनँ, तर नारा मुताबिकको काम नभएको कारणले गर्दा आम मान्छेहरूमा एउटा किसिमको चाहिँ निराशाको तह अथवा ग्राफ अलिक बढ्दै गएको चाहिँ देखिन्छ।
भनेको पपुलर नारा ल्याइयो, त्यो अनुसारका योजना बन्न सकेनन्, काम हुन सकेन।
एकदमै आफ्नो धुकुटी कत्रो छ, त्यो धुकुटी अनुसार कति काम गर्न सकिन्छ अथवा आफ्नो देशको चाहिँ ल्याकत के छ, त्यो ल्याकत अनुसार काम गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा भएन कि आफू स्थापित हुनका लागि के बिक्छ, बिकाउ कुराहरू चाहिँ बढी गरिए कि जसले गर्दाखेरि आम मान्छेले त ती बिकाउ कुरा हुन् कि वास्तविक कुरा हुन् भनेर त बुझ्दैन नि त। उसलाई चाहिँ आशा जगाइयो, आशा जगाएपछि त्यो अनुसारको काम हुन सकेन र त्यही आशा अनुसारको काम गर्दैन भने हो, अरू त खास केही होइन नि त। अहिलेसम्म हेर्ने हो भने त
त्यो आशा अनुसारको काम गर्नका लागि विकल्प पनि खोजियो, जस्तो पञ्चायतको विकल्पमा गणतन्त्र, नेताको विकल्पमा नेता, दलहरूको विकल्पमा दलहरू, उसो भए सबै असफल हुन्।
यो फेरि के होइन भने कुन एउटा समय अवधिसम्म अथवा कुन नेता विस्थापित वा स्थापित भइसकेपछि यो हुन्छ भन्ने कुरा कुनै ग्यारेन्टी गरिने विषयवस्तु होइन र प्रजातन्त्र र विकासका कुराहरू भनेको निरन्तर चलिरहने प्रक्रिया पनि हो समाज विकासको क्रममा। त्यसकारण अब यी सबै सकिए, त्यसपछि अब केही छैन त, योभन्दा अगाडि पुरै खाडल हो त, त्यो पनि होइन। किनभने त्यो आफै चाहिँ समय अनुसारले अगाडि बढ्ने कुराहरू पनि हुन्छन्, कतिपय कुराहरू नेता पनि त्यो आवश्यकताले चाहिँ जन्माउने कुराहरू हुन्छ। तपाईँले भने जस्तै केही यस्ता पात्रहरू नेपालको राजनीतिमा हिजो पनि थिए र अहिले पनि हाबी भइरहेका छन्, ती पात्रहरूको विस्थापन अहिलेको चाहिँ माग हो जस्तो लाग्छ मलाई। र त्यति सजिलै शासन विस्थापनको कुरो भन्दा पनि नेता विस्थापन गर्ने र यो चाहिँ भइरहेको जुन प्रणाली छ त्यो प्रणालीलाई चाहिँ सुदृढीकरण गर्ने, व्यवस्थित गर्ने,
त्यही त मैले अलिकति जान्न खोजेको चाहिँ गणतन्त्र स्थापना भएको 2 दशकमै जस्ता खालका प्रश्नहरू उठ्न थाले नि, यो अवस्थामा आम नागरिकलाई पुर्याउन त दलका नेताहरूकै हात होला।
त्यसमा त विवादै छैन। जसरी 46 सालको परिवर्तन पछाडि भयो एउटा चाहिँ आयोग, मलाई लाग्छ अनिल राज प्रचण्ड राज अनिल यस्तै के भन्नेको चाहिँ संयोजनमा एउटा आयोग गठन गरेको थियो। त्यो आयोग गठनले दिएको जुन रिपोर्ट थियो नि, त्यो रिपोर्टलाई कार्यान्वयन गरेको भए सम्भवतः 58 र चाहिँ 61को घटना घट्ने थिएन क्या। जो पात्रलाई तपाईँले जहाँ राख्नुपर्ने हो त्यहाँ राख्नु भएन, उनीहरूलाई नै तपाईँले शिरमा चढाएर हिँड्नुभयो आफू स्थापित हुनको लागि र अर्कालाई देखाइदिनका लागि। उनीहरूले पनि त्यो किसिमको चाहिँ मौकाको सदुपयोग गरे, जस कारणले गर्दा 58 र चाहिँ के भयो त भन्दाखेरि 61को चाहिँ जुन घटना घट्यो माघ 61, त्यसैको उपज हो। 62 63को आन्दोलन पछाडि रायमाझी आयोग गठन भएको थियो। त्यो रायमाझी आयोगले दिएका चाहिँ जुन सुझावहरू थिए त्यो आयोगको प्रतिवेदन अनुसार काम कारवाही अगाडि बढाएको भए सम्भवतः यति छिटो चाहिँ मलाई लाग्छ प्रतिक्रिया जो चाहिँ भन्ने गरिन्छ, प्रतिक्रियावादीहरू भन्ने गरिन्छ, उनीहरूले त्यो ठाउँ टाउको उठाउने ठाउँ पाउँथेनन् क्या। ती मान्छेहरूलाई नै तपाईँले के गर्नु त भन्दाखेरि पटक पटक आफू जित्नका लागि, आफू स्थापित हुनका लागि तिनीहरूलाई बैशाखी बनाउनु भयो। बैशाखी बनाउनु मात्रै भएन कि उनीहरूलाई हात पनि दिनुभयो क्या। जस्तो के अरे राजेन्द्र लिङ्गदेललाई चाहिँ जिताउनका लागि केपी ओलीले के गर्नुभयो, कमल थापासँग चाहिँ किन जानुभयो होइन, अनि गएर चाहिँ एकनाथ ढकाल जस्ता मान्छेहरूलाई किन चाहिँ पार्टी अर्को समानुपातिक चाहिँ अर्को पार्टीमा गराएर राख्नुभयो भनेको यस्ता किसिमका विकृतिहरू उहाँले ल्याउनु भयो उहाँहरूले, ताकि वा एउटा इक्जाम्पल मात्रै है, ताकि विनोद चौधरीलाई हेर्नुभयो भने पहिला चाहिँ एमालेबाट चाहिँ समानुपातिक, त्यसपछि काङ्ग्रेसबाट समानुपातिक, अनि फेरि काङ्ग्रेसबाट प्रत्यक्ष होइन। किन यी कुराहरूले के भयो त भन्दा मानिसहरूमा एक किसिमको निराशा सिर्जना भयो कि। त्यस कारणले गर्दा एकातिर निराशा सिर्जना भयो भने अर्कोतिर जो जहाँ हुनुपर्थ्यो नि, जेलमा हुनुपर्ने मान्छे चाहिँ प्रधानमन्त्रीको कुर्सीमा भएपछि, दण्ड पाउनु पर्ने मान्छेले चाहिँ पुरस्कार पाएपछि अनि चाहिँ तपाईँलाई हान्दैन त, मलाई के कारणले पुरस्कृत गरिस् भनेर उसले चाहिँ तपाईँलाई फर्केर क्वेसन सोधिरहेको हो कि अहिले।
भनेको 62-63 को आन्दोलन भएको पनि 16-17 वर्ष भयो। यतिका समयसम्म आशा जगाउन नसक्नु भने मूलधारको नेतृत्व चाहिँ असफल हो होइन उसो भए?
त्यसमा त परिवर्तनका लागि सक्षम, व्यवस्थापनका लागि चाहिँ असक्षम त यसमा चाहिँ विवादै गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
भनेको यो अवस्था चाहिँ दाहाल, ओली, देउवाहरूकै कारण।
देउवा यो तिनैजना, अब इभन माधव नेपाल र झलनाथ खनाललाई पनि बाहिर राख्न मिल्दैन, प्लस बाबुराम भट्टराई।
त्यही त गणतन्त्र स्थापनापछि पहिलोपटक ठुलो सङ्ख्यामा आम मानिसहरू पूर्व राजाको स्वागतमा सडकमा निस्किए। यो कति स्वाभाविक थियो?
स्वाभाविक यसकारण थियो कि मैले अघि नै भने जो पात्रलाई दण्डित गरिनु पर्थ्यो ती पात्रलाई तपाईँले पुरस्कृत गर्नुभयो, त्यसकारण उनीहरूको चाहिँ हौसला बढ्दै गयो क्या। त्यो हौसला स्वरूप एकातिर, अर्कोतिर तपाईँले जे अपेक्षा देखाउनु भएको थियो, आशा देखाउनु भएको थियो, त्यो आशा मुताबिक तपाईँले काम गर्नु भएन, त्यसकारण केही एउटा चाहिँ तबका फ्रस्ट्रेटेड भएको थियो। प्लस माओवादी शान्ति प्रक्रियामा आइसकेपछि उनका चाहिँ लडाकुहरू जुन थिए नि, ती लडाकुहरूको व्यवस्थापन जसरी गरिनु पर्थ्यो नि, न्याय शान्ति र चाहिँ न्यायको जुन कार्यभार थियो नि, त्यो कार्यभार जसरी पुरा गरिनु पर्थ्यो नि, अहिलेसम्म पनि पुरा भएको छैन नि। त्यहाँबाट प्रताडित मान्छेहरू कहाँ जान्छन् त? यस्तै फ्रस्ट्रेटेड मासमा जाने हो कि होइन? हिजो त खुब मजा लाग्यो होला माओवादीका चाहिँ लडाकाहरूलाई यत्तिकै घर पठाउन हामी चाहिँ सफल भयौँ वा हामी चाहिँ विजयी भयौँ भनेर केही मानिसहरूले चाहिँ गर्व पनि गर्दै हिँड्नुभयो। तिमीहरूको हतियारको मूल्य कति हो, 200, 400, 500 कति हो भनेर पनि खिचिटिउरी गर्नुभयो। आज त्यही मान्छे छ कि छैन त्यो आन्दोलनमा? त्यसकारण समयमा तपाईँले जे गर्नुपर्ने काम हो नि त्यो गर्नु भएन भने त्यसको प्रतिक्रिया त आउँछ नै। त्यो प्रतिक्रिया आएको हो अहिले। त्यत्रो ठुलो वेब चाहिँ त म मान्दिनँ त्यसलाई, तर के हो भने अलिकति प्रतिक्रियात्मक भइरहेको छ है।
तपाईँले ठुलो मान्दिनँ भन्दै गर्दा नि राजालाई जनताले नै फाले हुन् क्यार, तिनै जनता स्वागत गर्न पुगे, सामान्य अवस्था हो यो।
सामान्य अवस्था त मैले अघि नै भने सामान्य अवस्था त होइन, किन भन्दा यति छोटो समयमा यसरी प्रतिक्रिया आउनु भनेको त त्यो पटक्कै होइन। तथापि मैले भने नि त्यो कारण के हो त, आउनुको कारण के हो त भन्दा यी राजनीतिक दलहरूले तत्तत् समयमा तत्तत् कामहरू गर्न नसकेकै कारणले गर्दा त्यो मास के भयो भने राजा भोलि आएर पुरै यहाँ चाहिँ कायापलट हुन्छ भनेर चाहिँ त्यो गएका होइनन् क्या। प्रतिक्रियात्मक हो, तिमीहरू सच्चिँदैनौ भने हामी अर्को बाटो चाहिँ जान तयार छौँ है, खबरदार तिमीहरू चाहिँ समयमा सच्चियो भनेर एक किसिमको वार्निङ गरेको जस्तो लाग्छ क्या मलाई। त्यस कारण अहिले नै यति नै खेर मलाई लाग्छ गत वर्ष पनि दुर्गा प्रसाईको आन्दोलनले तुरन्तै राजा चाहिँ ल्याइहाल्छ भन्ने खालको एउटा चाहिँ आएको थियो नि, त्यति बेला पनि मैले भनेको थिएँ यो मासलाई चाहिँ भड्काउने काम नगरौँ, यो आफै चाहिँ बिलाएर जान्छ, तिमीले गर्ने काम गर्न, तिमीले गर्नुपर्ने काम गर।
त्यही त यसले नेपाली राजनीतिमा कस्तो प्रभाव पार्छ?
अब जुन किसिमबाट राजनीतिक के अरे मूलधारका राजनीतिक दलहरूले चाहिँ आफ्ना किसिमका आन्दोलनका कार्यक्रमहरू घोषणा गरिरहेछन् र चाहिँ राजावादीहरूले नि एउटा किसिमको चाहिँ आन्दोलनको घोषणा गरिरहेछन्, त्यो एकै दिन पारेर मुठभेडको अवस्था सिर्जना गर्ने काम राज्य पक्षले गरिरहेछ। त्यो राज्य पक्षले यस्ता खालका गतिविधि गर्दै जाने हो भने यो ग्राफ चाहिँ बढ्न सक्छ। फेरि म डिनाइ गर्दिनँ, पुरै पुरै नकार्दिनँ, तर के होइन भने तपाईँले आगो बाल्दै हुनुहुन्छ, त्यो आगोलाई ठुलो बनाउने या निभाउने तपाईँको हातमा छ क्या। बलिरहेको दाउरालाई पछाडि सार्नुभयो भने आगो बिस्तारै निम्न सक्छ, होइन पानी हाल्ने प्रयत्न गर्नु, पहिला पेट्रोल खनाउने अनि पानी हाल्ने प्रयत्न गर्नुभयो भने पुरै आगो निम्न पनि सक्छ, ननिम्न पनि सक्छ क्या। त्यसकारण तपाईँले जुन राजनीतिक दलहरूले चाहिँ गर्ने भनेका प्रदर्शनहरू छन्, ती प्रदर्शनहरूले भोलि आगो बल्न लागेको आगोमा पेट्रोल थप्ने काम नगरोस्।
मेरो कामना त्यो हो क्या।
त्यही त, अहिले त युवाहरू पनि राजा आउनुपर्छ भनेर लागे जस्तो देखिन्छ। त्यही बेडे हेऱ्यो भने राजा हो देश बचाऊ भन्नेहरू अलिक बढ्या जस्तो।
अब त्यो केही हदसम्म चाहिँ देखिन्छ। किन देखिन्छ भने उहाँहरूले पञ्चायतको के हो अनुभव गर्नु भएन, पञ्चायतलाई उहाँहरूले अनुभव गर्नु भएन। त्यो पुस्ताले 62-63मा पनि राजाले के गरेका थिए भन्ने खालको चाहिँ उहाँहरूलाई त्यति धेरै अनुभव छैन क्या, सुनेको मात्रै हो नि। त्यस कारणले गर्दा अहिले जस्तै यो सामाजिक सञ्जालको अवस्था भइदिएको भए राजाले के गरेका थिए भन्ने कुराको चाहिँ जानकारी उहाँहरूले पाउन सक्नुहुन्थ्यो होला। उहाँले त सारा चाहिँ टेलिफोनहरू बन्द गरेर, रेडियो स्टेसनहरू बन्द गरेर, टेलिभिजन स्टेसनहरू बन्द गरेर, आर्मीका चाहिँ क्याम्प खडा गरेर चाहिँ शासन लिनुभएको थियो नि। त्यो शासन चल्यो। त्यो शासनका बेला चाहिँ कति प्रताडित हुनु परेको थियो भन्ने खालको म आफैले पनि बीबीसी चाहिँ सुन्नका लागि 3000 हालेर न्यु रोडमा गएर पानासोनिक रेडियो चाहिँ किनेको थिएँ कि फिलिप्स। त्यसकारण त्यो अनुभव नगर्नेहरूले तुरन्तै आएर राजाले चाहिँ एकदमै मिराकल गर्छन् भन्ने किसिमको लागेको हुनसक्छ त्यो पुस्तालाई, नयाँ पुस्तालाई। पुरानो पुस्ता जो खाइपाइ आइरहेका थिए ती खाइपाइ आइरहेकाहरूको चाहिँ बन्दोबस्ती चाहिँ टुट्यो, त्यसकारण पनि उनीहरू चाहिँ आन्दोलित हुने स्वाभाविक हो। त्यसले गर्दा मैले यहाँनिर भन्न खोजेको कुरो के हो भने राजनीतिक दलहरूले जे गर्नुपर्ने काम हो त्यो गरिरहेको छैनन् कि अहिले पनि। यसलाई नजरअन्दाज नगरून्, यसलाई सानो भनेर चाहिँ तुछ्याउने, हेप्ने, घृणा गर्ने काम नगरून् क्या। आफूले गर्नुपर्ने काम गरून् न। कुलमानले के गरे उनीहरूलाई? आफूले गर्नुपर्ने काम गरेन हुन्, तिनलाई खेद्नुपर्ने छ। उनलाई तेजोवध गर्नका लागि इन्डियाबाट आउने चाहिँ बिजुली रोकिदियो भनेर चाहिँ गएर बिन्ती पत्र हाल्नुपर्ने हो। त्यो किन यसरी गर्दैछ त? उहाँहरूले गर्ने कामहरू यिनै हो नि त। एउटा उद्योग चाहिँ के अरे मन्त्रीले भन्नुभयो, म त उद्योग मन्त्री, उद्योगहरूको चाहिँ माग पुरा नगरेर आम जनताका माग पुरा गर्ने हो र यस्ता किसिमका चाहिँ तपाईँले घृणित काम कुराहरू गर्दै जानुहुन्छ, काम कर्तव्यहरू गर्दै जानुहुन्छ भने त्यो राजाको शासन देखेकाहरू पनि फ्रस्ट्रेटेड हुन्छन्, नदेखेका त त्यसै हुने भए। त्यसकारण
त्यही त, यिनै विषयहरू यो प्रदर्शनले राजावादीहरू चाहिँ उत्साही देखिन्छन्। अहिले पनि त्यो सामाजिक सञ्जालहरूमा जस्तो खालको बहस देखिरहेछ नि, कि साँच्चै राजतन्त्र पुनर्स्थापना हुन्छ त?
मलाई त्यति सजिलै पुनर्स्थापना हुन्छ जस्तो लाग्दैन। अहिलेको सिनारियोले, तत्कालीन सिनारियोले जुन राजावादीहरूले अथवा जुन एउटा चाहिँ आरोप प्रत्यारोप भनौँ या सामाजिक सञ्जालमा जुन किसिमको जुहारी चलिरहेको छ, त्यो जुहारीकोलाई चाहिँ अलि निहालेर हेर्ने हो भने यति सजिलै राजतन्त्र स्थापित हुन्छ भन्ने कुरामा चाहिँ म त्यति धेरै विश्वास छैन। आधार के त? राजतन्त्र स्थापित हुने आधार के? त्यही नेताहरूले काम गरेनन् भन्ने एउटा आधार त्यही हो नि, त्योभन्दा अरू आधार के हो? राजतन्त्र आयो भने एकछिनलाई मलाई मान्नुहोस्, भोलि राजा आउने भने कुन राजा आउने त? छ खाका राजा कुन आउने? संवैधानिक आउने कि सांस्कृतिक आउने कि नाति राजा आउने कि होइन, अथवा 17 सालमा आए जस्तो चाहिँ राजा आउने त? के राजा आउने? प्रश्न खाका छ एउटा। दोस्रो, राजा आइसकेपछि ल मानौ आन्दोलनमा आउनका लागि आधार त चाहियो नि। हिजो जसरी चाहिँ 62-63मा के हो त भन्दा शान्ति प्रक्रियामा जानको लागि संविधान सभा, त्यसमार्फत संविधान, अनि त्यसले चाहिँ संविधान निर्माण गरिसकेपछि गणतन्त्रमा जाने भनेर जुन किसिमको एउटा खाका बनाइएको थियो, त्यस्तै राजतन्त्र राजा ल्याउनेहरूले पनि एउटा खाका त दिनु पर्ला नि त। छ केही? अहिलेसम्म केही देखिया छैन नि। त्यस कारण अमूर्त कुराहरू गरेर
माहौल बन्द, यो माहौल बन्दै गयो भने अन्य दलहरूले पनि समर्थन गर्छन् भन्नेमा आशावादी देखिन्छन् क्या राजावादी पार्टी, त्यो समूह।
त्यसकारण उनीहरूको चाहिँ कुनै योजना छैन भनेको के? कि त खोपीमा चाहिँ नागार्जुनको खोपीमा योजना छ, त्यो चाहिँ बिस्तारै फुत्त फुत्त चाहिँ त्यो आवश्यकता अनुसार योजना फालिनेछन्, होइन भने प्रश्न तपाईँले खाका दिनु भएन भने मान्छे के आधारले आउँछ? हिजो दुर्गा प्रसाईको आन्दोलनमा 20 लाख मिना हुन्छ भनेर आन्दोलनमा आएको थियो नि त, बिचराहरूको हालत के छ अहिले? तिर्दिए, मिना भयो। त्यसकारण आधार प्रश्न हुनुपर्छ। मैले अघि नै त्यसकारण भने एउटा राजतन्त्र स्थापित हुने हो भने उहाँले राजाले नै अरूले भनेर हुँदैन कि तापकै तात्नु पर्यो, भिड तातेर खास केही अर्थ राख्दैन। तापकेले के भन्नु पर्यो भने मैले हिजो दरबार छोड्दाखेरि गरेको जुन विज्ञप्ति थियो, प्रेसित गरेको विज्ञप्ति थियो, त्यो मैले फिर्ता लिएँ, अब मलाई मेरो राजमुकुट चाहियो। तिमीहरूसँग चाहिँ गणतन्त्रवादीहरूसँग चाहिँ एउटा 5 बुँदे सम्झौता भएको छ के भनेर चाहिँ नवराज सुवेदी कता बोल्दै हुनुहुन्थ्यो, त्यो 5 बुँदे सम्झौता के हो बाहिर जारी गर्नु पऱ्यो नि त। अब हामीले पनि थाहा पाउनु पऱ्यो, नेताहरूले फ्रड गरेका छन् भने हामी पनि त त्यो पक्षमा जान सक्छौँ होला नि त, हामीलाई पनि त कन्भिन्स गर्नु पऱ्यो नि। त्यसकारण यदि राजासँग त्यो किसिमको सम्झौता भएको छ भने राजाले त्यो सम्झौतालाई चाहिँ बाहिर ल्याउनु पऱ्यो। अबका मेरा आधारहरू यो हुन्, म हिजो जस्तो निरङ्कुश बन्दिनँ, 62-63 जस्तो होइन, मेरो बाले गरे जस्तो म गर्ने होइन, अब जनताले जे भन्छन् म त्यसै अनुसार जाने हो, तर मेरो योजना यो छ है।
त्यो त भन्नु पऱ्यो नि। हिजो 65-63मा लिँदाखेरि नै मलाई कति 5 वर्षलाई देऊ, त्यसपछि म तिमीहरूलाई फिर्ता गर्छु भने हो नि। मान्छेले पत्याएनन्। किन पत्याएनन् भन्दा तपाईँलाई खोरमा लगाएर थुनेपछि पत्याउँछ। त्यसकारण एउटा कुनै निश्चित खाका नभइकन गरिने आन्दोलनले तार्किक निष्कर्ष ल्याउँदैन,
भनेको ज्ञानेन्द्र आफै विश्वस्त छैनन् यो विषयमा।
त्यसमा छैनन्। मलाई लागेको अहिलेसम्म चाहिँ ज्ञानेन्द्र विश्वस्त हुन सकिरहेका छैनन्। त्यस कारणले गर्दा यो सिजनमै
यदि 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 त्यसो हो भने यो आक्रोश भने मूलधारका दल, नेता र त्यो प्रवृत्तिप्रतिकै असन्तुष्टि हो होइन त?
त्यो त त्यसमा चाहिँ अर्को विवाद छ जस्तो त मलाई लाग्दैन। हेर्नुहोस् न, अहिले चाहिँ भर्खरै निर्वाचन भयो विश्वविद्यालयहरूमा, कहीँनिर राप्रपासँग सम्बन्धित अथवा राजावादीहरूसँग सम्बन्धित कुनै कुनै क्याम्पसमा प्रत्यक्ष वा समानुपातिकतर्फ कुनैले चाहिँ केही मत ल्याएको पाइन्छ त? कहीँ उनीहरूको उम्मेदवारको चाहिँ कहीँ चर्चा छ?
भनेको यो गणतन्त्र, लोकतन्त्र, संविधानको असफलता होइन, सरकार, मूलधारका पार्टी र शीर्ष नेतृत्वको असफलता हो।
एकदमै एकदमै। त्यसैमा पनि तपाईँ यही चुनावमा पनि हेर्नु न, हाम्रो चाहिँ दलले भने आउनुपर्छ भन्नेहरूलाई स्वतन्त्र उठेर त्यही दलका मान्छेहरू पनि स्वतन्त्र उठेर चाहिँ हराइदिएका नि त। भनेर त्यस कारण दलको विकल्प दल हुनसक्छ, प्रजातन्त्रको विकल्प उन्नत किसिमको प्रजातन्त्र हुनसक्छ, अथवा गणतन्त्रको विकल्प गणतन्त्र हुनसक्छ। राजतन्त्र पनि हुँदै नहुने होइन, हुनसक्ला। क्याम्बोडियाको उदाहरण दिने गरिन्छ, बेलायतमा पनि राजतन्त्र फर्केको उदाहरण छ भनेर दिने गरिन्छ। कुन परिवेशमा फर्कियो, त्यो परिवेश के हो त्यसलाई पनि त हेर्नु पर्ला नि। त्यसकारण संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र बनाउनका लागि नेपालीहरूको भूमिका प्रबल हुनुपर्छ, हुन्छ। 7 सालदेखि अहिलेसम्मका चाहिँ जति पनि आन्दोलन र परिवर्तनहरू भएका छन् ती सबै सुरुवात आन्तरिक रूपमा भए पनि त्यसको बैठान र चाहिँ का लागि विदेशीहरूसँग हामी काहीँ न काहीँ निर्भर रहेका छौँ नि। त्यसकारण अहिले राजतन्त्रको यदि चाहिँ पुनर्स्थापना हुने हो भने पनि जसले जतिसुकै जे भने पनि आन्तरिक कारणले मात्रै त्यो सम्भावना छैन। म यसलाई चाहिँ पुरै त्यो हिसाबमा खारेज गर्छु। बाह्य हिसाबले हामीलाई चाहिँ राजतन्त्र फिर्ता गरिदिन्छन् भने हिजो राजा जाँदाखेरि जे कुरा राजाले मानेका थिएनन् भनिएको छ नि, के आज ती मान्न तयार हो राजा? पी खरेलले बारम्बार भन्ने गर्नुहुन्छ, म दिल्लीबाट फर्किँदै गर्दाखेरि चाहिँ दिल्लीले राखेको प्रस्ताव यस्तो थियो, त्यस कारण मैले मानिनँ भनेर महाराजले भन्नुभयो भनेर उहाँले पटक पटकका अन्तर्वार्ताहरूमा लेखमा चाहिँ उहाँले भन्ने गर्नुभएको छ। के राजा त्यो मान्न तयार हो? अहिलेका राजनीतिक दलहरूबाट जो जसले जे इन्ट्रेस्टहरू चाहिँ साध्न खोजिरहेका थिए, स्वार्थ पूर्ति गर्न खोजिरहेका थिए, त्यो पुरा गर्न नसकेको कारणले गर्दा राजा चाहिँ विकल्पको रूपमा आउन खोज्नु भएको हो। त्यसले राष्ट्रको लागि चाहिँ के स्वाधीनता प्राप्त गर्छ? गर्छ भने ठिक छ, होइन हिजो मैले यी यी कुरा नमानेका कारणले गर्दाखेरि मलाई जसरी विस्थापित गरिएको थियो, अहिले ती कुरा मान्ने हो भने जसले विस्थापित गरेको थियो त्यसैले चाहिँ मलाई पुनर्स्थापित गर्छ भन्ने यदि चाहिँ हो भने त्यो पनि त राष्ट्रघाती होला नि त। अरूले गर्दा राष्ट्रघाती, आफूले गर्दा राष्ट्रवादी हुन्छ र?
त्यसो भए अहिलेको अवस्था आउनुमा नि मूलधारकै नेतृत्वले दलका नेताहरूले चाहिँ नि एकले अर्कोलाई आरोप लगाइरहेछन् क्या, जस्तो बेला बेलामा प्रचण्ड ओलीका विषयहरूमा सुनिन्छ क्या, फलानुले गर्दा अहिलेको अवस्था देखिया भनेर, उनीहरूले त्यो आरोप लाउनु कति सही छ?
त्यो विनाशकाले विपरीत बुद्धिका परिस्थिति एकातिर गइरहेछ। यदि उनीहरू साँच्चीकै गणतन्त्रवादी हो भने त मिलेर सम्हाल्नु पऱ्यो नि त, सहयोग गर्नु पऱ्यो नि त, एकले अर्कालाई चाहिँ विश्वास गर्न सक्नु पऱ्यो नि त। त्यही नगरेको कारणले गर्दाखेरि त त्यो फोर्स आएको हो। उहाँहरूले त्यो कुरा बुझिरहनु भएको छैन क्या। वा म मात्रै त्यस्तो एउटा हुटिट्याउँ हुँ जसले पुरा आकाश थाम्छ भन्ने उहाँहरूलाई लागिरहेछ कि। त्यसकारण राजतन्त्र एउटा त्यस्तो संस्था हो जसमा एकल डिसिजनमा सबै कुराहरू हुन्छन्। उहाँहरूले त्यही गर्न खोज्नु भएको हो। होइन भने त के भन्छ बहुदलीय व्यवस्थामा त धेरै विचारहरू आउँछन्, ती विचारहरूलाई चाहिँ समेट्न सक्नु पऱ्यो नि त, सम्हालेर मिलाएर लान सक्नु पऱ्यो नि त।
त्यसो भए दलहरू अहिले
त्यसकारण त्यसका लागि पनि के होइन भन्दा संवैधानिक नियुक्तिहरू अथवा काहीँ नियुक्तिहरू गर्नका लागि मिल्नुहोस् भने होइन, प्रतिस्पर्धामा लैजानुहोस्, सक्षम व्यक्तिहरूलाई चाहिँ नियुक्ति दिनुहोस्, को पर्छ नभन्नुहोस्। त्यो गर्नुभयो भने तपाईँहरू रहन सक्नुहुन्छ, तपाईँहरू ल्याएको व्यवस्था रहन सक्छ। होइन भने यो नै अन्तिम त होइन नि त, फेरि फर्किन सक्छ। क्रान्ति र प्रतिक्रान्ति त छ त, एक्सन र रियाक्सन त तपाईँले जस्तो एक्सन गर्नुहुन्छ त्यसै गरी रियाक्सन आउने होइन र।
त्यसो भए सच्चिनु पर्ने नै ठाउँमा छन् दलहरू चाहिँ
त्यो त एकदमै अन्तिम डिलमा पुगिरहेछन् भन्ने कुरालाई त नकार्न मिल्दैन।
अलि बढी अलि
तर त्यो अन्तिम डिलमा पुगेकोलाई कसले हात दिँदैछ वा लात दिँदैछ, हात र लात नमिलिकन यहाँ केही परिवर्तन हुनेवाला छैन। त्यसमा यसको अन्तर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
त्यही त अहिलेको मूलधारको पार्टीको नेतृत्वप्रति नै अलिक बढी गुनासो सुनिन्छ क्या आम मान्छेहरूको।
त्यसमा त विवादै छैन, नेतृत्व नै सच्चिनुपर्छ।
त्यसो भए त्यो नेतृत्व विस्थापन गरेर मूलधारका पार्टीहरू स्वच्छ र अगाडि बढ्ने सम्भावना कति देख्नुहुन्छ?
अहिलेसम्मको उहाँहरूको चाहिँ कार्यपद्धति हेर्दै गर्दा त त्यो अचम्म हाँसो लाग्ने खालकै छ क्या छैन। उहाँहरूमा चाहिँ कुनै किसिमको हामी खतरामा छौँ, उहाँ खतरामा भएर त केही हुँदैन, व्यवस्था खतरामा छ भन्ने नै उहाँहरूलाई लागिरहेको छैन क्या, खिसिट्युरी गर्दै हुनुहुन्छ।
सङ्कटमा पर्यो भनेर बेला बेला उहाँहरू आफैले भन्नुहुन्छ।
त्यो चाहिँ दुर्भाग्यको कुरा हो क्या। दोस्रो तहका नेताहरू नै झन् बढी खिसिट्युरीमा लाग्नु भएको छ। त्यसकारण त्यो के अरे राजतन्त्र फर्क्यो भने मेरो बाबु फर्किन्छ भन्ने खालको चाहिँ खिसिट्युरीले हुँदैन क्या। विश्वमा उदाहरणहरू त छन् नि त। र एउटा अर्को चाहिँ विश्व परिदृश्यमा हेर्नुभयो भने पनि संरक्षणवादीहरूको चाहिँ एउटा वेभ आइरहेछ क्या अहिले, पुरातनपन्थीहरूको वेभ आइरहेछ। त्यो वेभको झड्का यहाँ नपर्ला भन्न सकिँदैन। त्यसकारण यदि त्यसलाई तपाईँ चाहिँ पर्न दिनुहुन्न, नदिने हो भने त्यसै अनुसारका प्यारामिटरहरू तपाईँले प्रयोग गर्नु पऱ्यो नि त, मेजरमेन्टहरू त्यसरी अनुसार नै चाहिँ तपाईँले प्रयोग गर्नु पऱ्यो नि त त्यसलाई रोक्नका लागि, न कि मनै सर्वथोक हो होइन। लुइस चौधले भने जस्तो I am the state नभन्नका लागि दलहरूलाई चाहिँ म अपिल गर्न चाहन्छु।
विकल्पमा दलहरू पनि आए, मूलधारका दलहरूको विकल्पमा कतिले राजनीतिको व्याकरण नै सुधारेर हामी लिएर जान्छौँ भनेर पनि आयो, उनीहरूको उपस्थितिले सुध्रियो।
सुध्रिएन। त्यसमा केही चाहिँ के भयो भने मैले फेरि पनि भन्न चाहेँ, हाम्रो जुन परराष्ट्र सम्बन्ध हो नि, ती परराष्ट्र सम्बन्धलाई जसरी चलाउनु पर्थ्यो त्यसरी चलाउन सकिएन कि चलाइएन, मनोगत हिसाबमा चलाइयो। जसले गर्दाखेरि के भइदियो त भन्दा हाम्रा छिमेकीहरू, अब दुईटा मात्रै होइन, अहिले त छिमेकी तिनवटा भन्ने गर्छु म चाहिँ, स्पेसको छिमेकी, ती छिमेकीहरूलाई हामीले जसरी चाहिँ हाम्रो स्वार्थ सिद्धिका लागि प्रयोग परिचालन गराउनु पर्थ्यो त्यो गर्न सकिएन। उनीहरूको स्वार्थ अनुसार हामी चल्न थाल्यौँ, जसले गर्दाखेरि यो हिजोको समस्या पनि त्यही हो र अहिले सन्निकट समस्याहरूमा पनि हामी त्यसरी फस्ने अवस्थामा चाहिँ पुगिरहेका छौँ। त्यसकारण हाम्रो परराष्ट्र सम्बन्धलाई त्यसरी चलाउनुपर्छ जस्तो लाग्छ मलाई। होइन, यहीँ हेरौँ न, मोदी शपथ ग्रहण समारोहमा जान नपाएको कत्रो चाहिँ इन्डियामा तहल्का मचिएको छ। हाम्रोमा पनि त्यही खालको छ नि त, चाहिँ प्रधानमन्त्री भारत भ्रमणमा जान नपाएको एउटा रोइलो जुन किसिमको देखिन्छ नि, त्यो रोइलो किन गर्ने? आवश्यकताका आधारमा भ्रमण हुन्छ, आवश्यकता पऱ्यो भने द्विपक्षीय आवश्यकताका आधारमा चाहिँ हुने हो, द्विपक्षीय आवश्यकता पऱ्यो भने म जान्छु, होइन भने आवश्यकता परेन भने म जान्न भनेर किन भन्न नसक्ने? यस्ता किसिमका चाहिँ हाम्रा गतिविधिहरू जसले एउटा सार्वजनिक चाहिँ रूपमा बोल्न नहुने कुराहरू हामी सार्वजनिक रूपमा बोल्छौँ, कूटनीतिक मार्फतबाट चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ कूटनीतिक मार्फतबाट नगरेर चाहिँ पब्लिकली बोलिदिन्छौँ, पब्लिकली बोल्नुपर्ने कुराहरू कूटनीतिक प्रक्रिया मार्फत जान्छौँ। त्यस कारणले गर्दाखेरि पनि यो किसिमको समस्या आइरहेको छ। यी कुराहरू समयमै हामीले चाहिँ निरूपण गर्नुपर्ने हुन्छ। हुन त भर्खरै पशुपति शमशेर राणा र आर्जो राणाको जुन दिल्ली दौडा हो, यद्यपि पशुपति शमशेर राणाको चाहिँ कुन तहसम्मको भेटघाट भयो भन्ने कुरा त बाहिर खुल्न आएको छैन। त्योभन्दा पछाडि आइसकेपछि वा फर्केर आइसकेपछि एकाएक एउटा चाहिँ संयुक्त जनआन्दोलन समिति यस्तै के भनेर चाहिँ गठन गरेर 86 वर्षीय एउटा ओमेगा बालाई, होइन, ओमेगा बा भन्ने गरिने रहेछ, ओमेगा बालाई चाहिँ एउटा बनाइएको छ संयोजक कमान्डर। अब उहाँले त्यसलाई कसरी लानुहुन्छ, कसरी डिल गरेर चाहिँ उहाँ फर्किनु भएको छ, उहाँको मन्त्रणा के छ, ती यावत कुराहरू त बाहिर बिस्तारै खुल्दै आउला। एउटा खालि चाहिँ त्यो योगी आदित्यनाथको पोस्टलाई मात्रै हामीले आधार बनाएर त्यति धेरै ठुलो चाहिँ चियो चर्चो त नगरौँ।
त्यही त नेपाली राजनीति सुध्रन्छ कसरी? जस्तो मूलधारको नेतृत्व परिवर्तन भएर त्यो मूलधारको दलहरू नै सुध्रिएर अगाडि जाने, सच्याएर अगाडि जाने सम्भावना कम देखिन्छ भनेर भन्नुभयो। दलहरूको विकल्पमा नयाँ दलहरू आए, उनीहरू पनि उस्तै उस्तै देखिए, त्यसले पनि राजनीति सुधार्न सकेन। यता राजावादीहरूको प्रदर्शन भइरहेछ, गणतन्त्रवादीहरू पनि प्रदर्शनको तयारीमा छन्। निर्वाचन होला, 84 पछि फरक अवस्था हुन्छ।
त्यो त डेफिनेटली अहिलेको चाहिँ समीकरणमा 84 यदि निर्वाचन भयो भने 84मा चाहिँ समीकरण फेरबदल हुने सम्भावना त प्रबल देखिन्छ
त्यो भने चाहिँ कि नयाँ दलहरूले अहिलेका दलहरूलाई विस्थापन गरेर अगाडि बढ्न सक्ने सम्भावना छ।
एकदमै एकदमै। त्यो चाहिँ किनभने अहिले यहीँ चाहिँ तपाईँको यसको सङ्केत त अहिले भइरहेका सोभियो निर्वाचनले पनि त्यसलाई रिफ्लेक्सन गरिराखेको छ कि पार्टीले चाहिँ व्हिप जारी गरेका ठाउँमा पनि त्यसलाई क्रस गरेर त्यही पार्टीकै स्वतन्त्र प्यानल बनाएका चाहिँ उम्मेदवारहरू विजय भइरहेको अवस्था छ। त्यसकारण कार्यकर्ताले हामी तिमीहरूको सधैँभरि दास हुँदैनौ है, ख्याल गर, यो 84को लागि तिमीहरूलाई चाहिँ एउटा सच्चिने मौका पनि हो भने उनीहरूले चाहिँ एक किसिमको आवाज दिइराखेका छन्, सङ्केत दिइराखेका छन्। तर दलहरूलाई अहिले पनि दलहरू निरो बनिरहेछन् कि यो चाहिँ दुर्भाग्य छ।
त्यसले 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 केही प्रतिशत केही पात्रहरूलाई चाहिँ स्थापित गरिदिएला राजनीतिमा, तर तिनीहरूले अहिलेका मूलधारका दलहरूलाई पुरै विस्थापन गर्ने सम्भावना त निर्वाचन प्रणालीका कारण पनि छैन।
छैन, निर्वाचन प्रणालीका कारण छैन, तर उनीहरू अलिकति हस्तक्षेपकारी पोजिसनमा पुग्यो भने त्यसमा केही फेरबदल आउन सक्ने सम्भावना देखिन्छ।
त्यो त नभए त मूलधारका दलहरूको उपस्थिति अलिकति तलमाथि मात्रै हुँदा त फेरि पनि 84 पछि पनि यिनै दलहरूले यसै गरी राजनीति चलाउने हुन् होइन?
त्यस अहिलेको परिस्थितिले चाहिँ त्यही नै देखाउँछ, हाम्रो चाहिँ संवैधानिक संरचनाहरू यी यावत कुराहरूले त्यही कुरा देखाउँछ। त्यही त मैले यसलाई चाहिँ जोड्न खोजेको कहाँनिर हो भने राजनीतिक दलहरूले अब पनि नसच्चिने हो भने सकिने न हो। हामीले त राजनीतिक दल अमुक राजनीतिक दल सकिएर के हुन्छ र?
मैले त्यही ल्याएर जोड्न खोजेको थिएँ, सकाउने चाहिँ कसले? जस्तो दलहरूको विकल्पमा राजनीतिक दलहरू आए, उनीहरू पनि उस्तै देखिए, केही पात्रहरू स्थापित भए, उनीहरूको अवस्था पनि उस्तै देखियो। भनेपछि न मूलधारको राजनीति सुध्रिएर जाने, न उनीहरूको विकल्पमा आएका दलहरू विकल्प बन्न सक्ने, अनि राजनीति सधैँ यसै गरी जान्छ।
भ्याकुममा राजनीति रहँदैन, त्यसले कहीँ न कहीँबाट चाहिँ कुनै किसिमको शक्ति आर्जन गर्छ नै। भलै फेरि पनि म भन्छु त्यो शक्ति आर्जन आन्तरिक चाहिँ प्रबल हुन्छ, त्यसलाई बाह्य चाहिँ केही मलजल प्राप्त हुन सक्छ।
त्यो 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 शक्ति आर्जन हुँदै गर्दा जुन अहिले भिड देखियो नि, मैले फेरि पनि त्यहीँ जोड्न खोजेँ, त्यो भिड बढ्दै नजाला भन्न सकिन्छ?
त्यस कारणले होइन बढ्न सक्छ, यिनीहरू सचेनन् भने त त्यो बढ्न सक्छ। त्यस कारण मैले पुरै के नकारेको छैन भने राजतन्त्र पुनर्स्थापना पुरै असम्भव हो त मैले भनेको छैन। प्रक्रिया के हो, प्रक्रिया के हो त्यो फरक कुरो होला। तर उहाँहरू यदि सचिनु भएन भने नयाँ राजनीतिक दलहरू अथवा नयाँ पात्रहरू पनि आउन सक्छन् र पुरातनवादी शक्तिहरूले पनि त्यो स्पेस लिन सक्छन्। त्यसलाई त नकार्न सकिँदैन, किन भन्दा प्रजातन्त्र भनेकै त त्यही हो नि, प्रतिस्पर्धामा अबल ठहरिनेहरू नै अगाडि आउने हो। एजेन्डाका आधारमा आउलान्, भावनाका आधारमा आउलान्, तर कुनै न कुनै माध्यमबाट त आउने हो नि त। त्यस कारण यदि उहाँहरू चाहिँ जबरजस्त भएर आउनुभयो भने उहाँहरूको एजेन्डा स्थापित गर्न सक्नुहुन्छ, त्यसलाई त हामीले नकार्न मिल्दैन नि त। तर मात्रै मैले के भने भने अहिले जसरी जुन किसिमको आन्दोलन गर्न खोजिरहेको छ, यो आन्दोलनबाट चाहिँ शक्ति राजालाई पुनर्स्थापित गर्न सक्छौँ भन्ने खालको जुन अवस्था उहाँहरूले दावा गरिरहनु भएको छ, त्यो दावामा राजनीतिक दलहरू सहयोगी नबनुन्। उयो प्रचण्डले बेला बेला भन्ने गर्नुहुन्छ नि, राजाको लात र माओवादीको हातको कारणले गर्दा सात दलहरू हामी मिलेर चाहिँ गणतन्त्र स्थापना गरेका हौँ भनेर उहाँहरूले जसरी दावा गर्नुहुन्छ, त्यस्तै गरी उहाँहरूका गतिविधिले पनि फेरि राजालाई त्यही ठाउँमा नपुऱ्याओस् अथवा पुरातनवादी शक्तिहरूलाई त्यही ठाउँमा नपुऱ्याओस् भन्ने कुरो न हो। नत्र भने एक थान राजा आउँदैमा हुने के र नहुने के भन्ने त कुनै चाहिँ त्यस्तो चाहिँ तात्विक फरक त केही छैन नि त। किन तपाईँ हामीले त त्यो भोगेकै न हो। हिजो रामराज्य थियो, अहिले सारा चाहिँ खराब भयो भनेर जुन जसरी चाहिँ एउटा किसिमको भाष्य स्थापित गर्न खोजिएको छ, त्यो त पक्कै होइन नि त। कतातिर चाहिँ मलाई लाग्छ कर्णाली प्रदेशको अर्थमन्त्रीको आमा जया शाहले होला एउटा चाहिँ पोडकास्टमा चाहिँ भन्दै हुनुहुन्थ्यो, बबिता बस्नेतजीसँग हो कि जस्तो लाग्छ, एक पाथी भात पकाउने, सुनको थालमा राखेर चाहिँ महाराजले खाने, बाँकी रहेको त्यो जुठो खाना ढोकामा बाहिर आएर बसेका चाहिँ मान्छेहरूलाई प्रसादको रूपमा चाहिँ बाँड्ने विष्णुको अवतार भनेर जसरी चाहिँ हिजो भनिन्थ्यो नि, कि आज त्यही हो त? मान्छेले त्यही रूपमा बुझिरहेछन् त? राजतन्त्र त्यसैका लागि आउन खोजेको हो त? पक्कै होइन होला नि त। त्यसकारण राजा आउँदैमा रामराज्य हुन्छ त्यो पनि होइन, किन हिजो थिएन नि त, हिजो थिएन, हामीले त देख्यौँ नि त, थिएन, त्यस कारण रामराज्य हुने होइन। हो, मिलेर जाने हो, मिलेर जाने कुराहरू हुन सक्छन्, तर त्यसका लागि आधार के? हाम्रा न्यूनतम आधारहरू यो हुन्, हाम्रा एजेन्डाहरू यो हुन्, जनताले हामीलाई यो आधारमा साथ दियो भन्नु चाहिँ सक्नु पर्यो राजावादीहरूले, होइन खालि चाहिँ केवल राजा आएपछि सब ठिक हुन्छ, हामीलाई चाहियो भनेको एक थान राजा हो अनि हिन्दू राष्ट्र हो भन्ने कुराले मात्रै आन्दोलनको ग्राफ त्यति धेरै माथि नजान सक्छ, राजतन्त्र स्थापित हुने कुराहरू त्यति सम्भव चाहिँ सजिलो छैन। हिजो जसरी चाहिँ राजतन्त्र सजिलै विस्थापित भयो नि, विस्थापन चाहिँ सजिलै भयो।
त्यसो त्यसो भए अन्तिममा छ, अन्तिममा भनिदिनुहोस् त, यो राजा फाल्नेहरूले राजाको माग गर्न थाले, यो राजनीतिले आफ्नो परिकल्पना अनुसार समाजको निर्माण गर्छ पनि भन्छन्, अनि दक्ष राजनीतिक नेतृत्वको लागि समाजको भूमिका हुन्छ पनि भनिन्छ। नेपाली समाज र राजनीतिको भूमिका कस्तो छ? अनि राजनीति नेतृत्व सही हुन सकेन भन्ने एक खालको मत भयो, अनि आम मतदाताले पनि सही नेता चाहिँ छान्न सकेनन् भन्छन् क्या,
राजनीतिक संस्कृति भनेकै त्यही हो। राजनीतिक दलहरूको व्यवहार हेरेर मतदाताहरूले सही निर्णय गर्न सक्ने अवस्थामा पुग्ने राजनीतिक संस्कृति हाम्रोमा विकास भएको छैन। हामी के छौँ भने सकेनौँ, अब हामी पनि त्यसको चाहिँ दोषी छौँ होइन, सम्भव हामी पनि दोषी छौँ, विश्वविद्यालयमा प्राध्यापन गर्ने हामी पनि दोषी छौँ, समाचार चाहिँ होइन प्रसारण गर्ने अथवा यसरी अन्तर्वार्ता गराएर चाहिँ आम मान्छेलाई एउटा सुसूचित गर्ने क्रममा तपाईँहरूको पनि केही हदसम्म चाहिँ त्यसको थोर बहुत त्यसको चाहिँ दोषी हुन सक्ने सम्भावना देखिन्छ, किनभने हामी त समाजका अङ्ग हो नि त, त्यसैको रिफ्लेक्सन नै आउने हो।
भनेको सही नेता छान्न सकेनन्।
त्यसकारण हाम्रोमा राजनीतिक संस्कार सुसंस्कृत भएको छैन, गाली गलौजको संस्कार छ, एकले अर्कालाई निषेध गर्ने संस्कार छ। त्यसले गर्दाखेरि हिजो 62-63मा राजालाई निषेध गरियो क्या, नगर्नु पर्थ्यो होला। उनको अस्तित्वलाई चाहिँ निषेध गरेका कारणले गर्दा आज यहीँ नेपालमै बसिरहेको थिए, त्यस कारण चाहिँ फरक उनले आवाज उठाउने ठाउँ पाए नि त। फेरि भोलि चाहिँ त्यसलाई निषेध गरेर जाने कुरा हुने कि नहुने, निषेधको राजनीति नेपालमा हाबी छ। जतिन्जेलसम्म त्यो निषेधको राजनीति नेपालमा हाबी हुन्छ, यस्ता किसिमका परिघटनाहरू भइरहन्छन्। भोलि राजा आइसकेपछि पनि, ल आयो कथमको मैले एकछिनलाई मानव राजा आइसकेपछि पनि के अहिले सङ्घीयता, धर्मनिरपेक्षता अनि चाहिँ भनौँ न गणतन्त्रको चाहिँ जुन किसिमको उपभोग गरिरहेको एउटा तब्का छ, त्यो तब्का चाहिँ पुरै हिन्दू राष्ट्र भएपछि अथवा चाहिँ राजा एकात्मक राज्य व्यवस्था आएपछि भनेर चाहिँ चुप लागेर बस्नेवाला छ त? पक्कै छैन होला नि त। त्यसको सम्बोधन कसरी गर्ने त? त्यसकारण हामी खालि यो गोलचक्करमा फस्यौँ क्या, भिसियस सर्कलमा फस्यौँ। त्यसबाट निकास दिनका लागि अहिले भइरहेका मूलधारका भनिएका राजनीतिक दलहरूले संयम त अपनाउनु पर्यो, आफ्ना कार्यक्रम र गतिविधिहरूमा चाहिँ आचरणमा सुधार ल्याउनु पर्यो। त्यो भयो भने यो ग्राफ आफै जान्छ, होइन भने राजनीति यसरी चाहिँ भ्याकुममा रहिरहन सक्दैन। आउन सक्छ, त्यो आउँदै नआउने भनेर चाहिँ नकार्न त म पनि सक्दिनँ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद केशव सर, मलाई पनि यहाँसम्म ल्याएर आफ्ना भनाइहरू राख्ने चाहिँ अवसर दिनुभयो। यहाँ यसका लागि सगरमाथा परिवार र यहाँलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक अर्जुन दोजरियालाई हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।